कत्रो कुरा भएर सुशीले कार्की त प्रधानमन्त्री हुन सक्ने, जगदीशै खरेल सञ्चार मन्त्री हुन सक्ने परिस्थितिमा एउटा सुरेन्द्र केसी बाहेक त जम्मै भएकै छन्, राजा पनि भइदिन्छ। बालेन शाहसँग केपी ओलीले लड्नुपर्ने, सोभिता गौतमसँग रेणु दाहालले प्रतिस्पर्धा गर्नुपर्ने, चित्रबहादुरको नाम नै हराउने, ठुल्ठुला पार्टीहरूको कन्तबिजोक हुने र मूल प्रवाह भनिएका दलहरू, मुख्य भनिएका दलहरू शेरबहादुर नै मैले सुनेअनुसार त हिजो आज कहिले हो शेरबहादुरले त देशै छोडेको भन्ने पनि सुन्दैछु। राजालाई यस्तो बहुप्रचारित विषय किन बनाइएको त्यो कुरा मैले उति बुझ्न सकेको छैन। किनभने राजा ल्याउने नै कुरा हो भनेदेखि त्यसको प्रक्रियागत कुरामा मैले चाहिँ सधैँभरि उल्लेख गरिआएको छु। त्यो भन्दाखेरि दुई तिनवटा प्रक्रियाहरू यसका हुन्छन्। पहिलो प्रक्रिया भनेको जेनजी 2 गर्नु पर्यो। जेनजी 2 को विद्रोह पश्चात अहिलेका सबै संरचनाहरूलाई पहिला जेनजी 1 ले जस्तो क्याप्चरमा लिनु पर्यो र राष्ट्रपतिको ठाउँमा राजालाई लगेर पुनर्स्थापित गरिदिनु पर्यो। पहिलो प्रक्रिया यो हुन्छ। दोस्रो प्रक्रिया, निर्वाचन आसन्न छ, अब एक हप्ताको कुरा हो। अब यिनै प्रतिनिधिहरू हुन्छ भने यिनै प्रतिनिधिहरू, अब हिजोको सन्दर्भमा हुन्थ्यो भनेदेखि आफ्ना प्रतिनिधिहरू जनतामा पठाएर दुई तिहाई पार्ने अनि दुई तिहाईको बलमा यही संविधानलाई संशोधनमा लैजाने र गणतन्त्रको ठाउँमा राजतन्त्रको पुनर्स्थापना भनेर लेख्ने। दोस्रो प्रक्रिया भनेको चाहिँ यो हुन्छ। तेस्रो प्रक्रिया भनेको चाहिँ सैनिक टेकओभर हुन्छ, सेनाले टेकओभर गर्ने। अब अरूको त त्यत्रो लुर होला जस्तो लाग्दैन, मैलाई प्रधानमन्त्री बनाइदिए पनि हुन्छ, मै ठोकिदिन्छु, बाँकी मै गरिदिन्छु। तेस्रो प्रक्रिया यो हुन्छ। तर सेनाले हिम्मत गर्नु पर्यो। मोही माग्ने ढुङ्ग्रो लुकाउने त्यस्तो हुँदैन। राजनीतिमा मोही माग्ने ढुङ्ग्रो लुकाउने गऱ्यो भनेदेखि प्रचण्डको जस्तो कुरा हुन्छ, त्यस्तो हुँदैन। चौथो र अन्तिम प्रक्रिया भनेको चाहिँ विदेशी हस्तक्षेप छ। विदेशी हस्तक्षेप कति शक्तिशाली हुन्छ भन्ने दृष्टान्त मादुरोको छ। अब अहिलेको कुरा गर्ने भने जुन आजको रक्तपात छ मेक्सिकोमा हो त्यो हुन्छ विदेशी हस्तक्षेपपछि, कि त्यो गर्नु पर्यो। कुनै पाँचौँ कारणले नेपालमा राजतन्त्रको सम्भावना र राजतन्त्रको प्रक्रिया मैले देखेको छैन। अब तर मेरो आफ्नै चाहिँ भने यो सन्दर्भमा पाँचौँ चासो छ मेरो आफ्नै चाहिँ। त्यो चासो भनेको चाहिँ what next भन्ने छ। ल राजतन्त्र आयो, त्यसपछि के हुन्छ त? त्यसलाई बचाउनु पर्यो। त्यसलाई बचाउने को त? आजसम्म राजतन्त्रका अगुवाहरूको कुरा गर्दाखेरि राजाको राम राम बगलीमा छुरा भन्ने जस्तो राजाको नाम बजाउने अनि आफ्नो जो गर्ने बन्दोबस्त बाँध्ने यस्तो खालको राजावादी मात्रै मैले देखेको छु। यस्ता खालका छट्टुहरूबाट कुनै राजाको बचाउ सम्भव छैन। आउला, अघि मैले भनेको प्रक्रिया अन्तर्गत आउला, कत्रो कुरा भएर सुशीले कार्की त प्रधानमन्त्री हुन सक्ने, जगदीशै खरेल सञ्चार मन्त्री हुन सक्ने परिस्थितिमा एउटा सुरेन्द्र केसी बाहेक त जम्मै भएकै छन्, राजा पनि भइदिन्छ। तर त्यो महत्त्वपूर्ण कुरा होइन। अहिले जुन जगदीश खरेलको मैले नाम नै त्यस्ता खालका चारजना मन्त्रीहरू त अहिले पनि बजारमा छन् होइन, मन्त्री हुन्छन्। त्यसपछि उनीहरू अब कुलमानको कत्रो क्रेज थियो हिजो, अब अहिले कुलमानको नाम हेर्नु पऱ्यो भने टर्च बाल्नुपर्ने स्थिति हुन्छ, त्यस्तो हुन्छ। प्राप्त भएको हैसियतलाई बचाउ गर्न सकिएन भनेदेखि हुन आउने कुरा यही हो र राजाको हकमा पनि हुने यही नै हो। किनभने राजाहरूले नै यो देश जोडेको, हामीभन्दा उनीहरू क्षमतावान, हामीभन्दा उनीहरू राष्ट्रवादी, हामीभन्दा उनीहरू राष्ट्रप्रति समर्पित भन्ने कुरा हाम्रो आचरण र उनीहरूको आचरणले आफैमा सिद्ध गरिसकेको स्थिति छ। तस्बिर आफै बोल्छ भने जस्तो उनीहरूले छोडेका स्मारक, उनीहरूले जोडेको यो देश, उनीहरूले दिएको यो पूर्वाधार, अनि त्यो पूर्वाधारमा हाम्रो भूमिका, हामीले गरेको कल कारखानाको बन्दी, हाम्रा भाइ छोराहरूले 41 डिग्रीमा तडपिनु परेको स्थिति, हिजो रोजगारीको स्थिति, आज बेरोजगारीको स्थिति, त्यो सबै हेर्दाखेरि हामीभन्दा उनीहरू कहाँ हो कहाँ हो माथि भन्ने देखिन्छ। अब यस्तो कहाँ हो कहाँ हो माथि भएको र यो देश जोड्ने, हामीलाई नेपाल र नेपालीको अस्तित्व दिने राजतन्त्रलाई योभन्दा बढी क्षति हाम्रै जीवनकालमा पुग्न जानु भनेको त्यो बैगुनीले गर्ने काम हो र त्यो बैगुनीहरूको कोटीमा नेपालीहरूलाई लामबद्ध गराउने पक्षमा म कहिले पनि छैन। त्यसो भएको हुनाले राजैसँग भेट्दाखेरि पनि सरकार हजुरलाई सबभन्दा राम्रो यही छ है भनिदिएको थिएँ मैले। बुढो रिसाए जस्तो छ। त्यसपछि हाम्रो भेटघाट पनि हुनु छोड्यो, बोलचाल पनि हुन छोड्यो। तर यो उनीहरूको कुरा हो, त्यसमा म जान चाहन्न। त्यसपछि चुनाव घोषणापत्रको कुरा छ। चुनाव घोषणापत्रको सन्दर्भमा खासै भन्ने भने मलाई अहिलेसम्म मेरो हातमा राष्ट्रिय जनमोर्चाको चुनाव घोषणापत्र मात्रै प्राप्त छ। त्यो पनि यहाँकाले त दिएका होइनन्। म डडेलधुरामा धनगढीमा थिएँ। धनगढी 5 को उम्मेदवारसँग मेरो जम्काभेट भएको थियो। एकजना लेडी हुनुहुँदो रहेछ, उहाँले अब के ठानेर हो नि नबुझेर होला भनौँ न, किनभने कम्युनिस्टहरू त सङ्कीर्ण हुन्छन्, चुनाव घोषणापत्र पनि च्यापेर हिँड्छन्, अरूलाई आफ्नो पार्टीकोलाई मात्रै दिन्छन्, त्यस्ता हुन्छन् कम्युनिस्टहरूको शैली संस्कार त्यस्तो हुन्छ। बुढी मान्छेले मलाई नै बा कम्युनिस्ट ठानिन् कि अमेरिकी एम्बेसीको जस्तो के ठानिन्, अब घोषणापत्र दिन्। त्यही एउटा घोषणापत्र मात्रै मेरो हातमा छ। अरूको चाहिँ एक दुईवटा बुँदाहरू, एक दुईवटा सूत्रहरू, एक दुईवटा सूचनाहरू मात्रै मलाई उपलब्ध भएका छन्। कसैले अकल्पनीय रूपमा, जस्तो कसैले 15,000 मेगावाट बिजुलीको कुरा, हजारौँको रोजगारीको कुरा, सडकको कुरा, सबै कुराहरू गर्ने भन्ने कुराहरू त्यहाँ गरेका छन्। अब ती कुराहरूलाई म उति महत्त्वको ठान्ने गर्दिनँ, किनभने विगत समयमा जुन यो नेकपा, एकीकृत नेकपाले चाहिँ जुन दुई तिहाईको बन्दोबस्त गर्न खोजेको थियो अघिल्ला निर्वाचनहरूमा, 75को जस्तो छ त्यो निर्वाचन, त्यो 72को होला होइन संविधान घोषणापछि, त्यो निर्वाचनमा चाहिँ झन्डै झन्डै दुई तिहाईको बहुमत चाहिँ नेकपाले प्राप्त गरेको थियो र उनीहरूले 5000 मेगावाट बिजुली चाहिँ निकाल्छौँ भन्ने कुरा गरेका थिए। नेपालमा बिजुलीको इतिहास सानसानो 100 वर्षको होला अथवा त्योभन्दा थोरै कम। यस अन्तरालमा अहिले हामीसँग चाहिँ 3200 मेगावाट बिजुली छ। त्यसमध्ये आधीभन्दा बढी त निजी क्षेत्रको नै होला। अब पञ्चायतको अन्त्यतिर आकलन गर्दाखेरि झनै 50 वर्षको इतिहासमा विद्युत उत्पादनको क्षमता हेर्दाखेरि चान्चुन 700 मेगावाट बिजुली चाहिँ हामीलाई उपलब्ध थियो। त्यति बेला हामीलाई चाहिँ 1400 मेगावाट विद्युत चाहिँ चाहिन्थ्यो। अब फलस्वरूप 17 घन्टाको लोड सेडिङ हामीले बेहोर्नु पर्थ्यो। निजी क्षेत्रको प्रवेशपछि क्रमशः विद्युत उत्पादनको प्रक्रिया तीव्रतम भएर गयो र लगभग आजभोलिका दिनहरूमा नेपाल लोड सेडिङ मुक्त भन्ने छ। तर 700-800 मेगावाट सायद अब इपिक आवरमा भारततर्फबाट ल्याउँछन् होला। त्यो विधिबाट चाहिँ विद्युत आपूर्ति भएको जस्तो लाग्छ। कमसेकम सहरी क्षेत्रमा लोड सेडिङको चपेटामा हामीहरू छैनौँ। काठमाडौँमा पनि लोड सेडिङको चपेटा छैन। कतिपय ठाउँमा औद्योगिक क्षेत्रमा समेत पनि विद्युत आपूर्तिमा लोड सेडिङ छ, अवरोध छ भन्ने लगायतका कुराहरू हामी सुन्छौँ। सबै सूचना हामीलाई प्राप्त छैन। जुन यो विद्युत महसुल तिर्ने सम्बन्धमा कुलमानको पालामा ठुलो विवाद भएको थियो र त्यसैलाई टेकेर उनलाई हटाउने सम्मको कुरा भएको थियो र अन्ततः उनलाई हटाइएको थियो। त्यसको पछाडि यही कुराले काम गरेको थियो भन्ने लगायतका विषयवस्तुहरू पनि थिए। अन्ततः कुलमानलाई हटाउने कुरा नै केपी ओलीको लागि दशा भएको पनि सबैलाई थाहा छ। त्यसपछि कुलमानको चेहरा पनि उदाङ्ग भएको छ। उनले पनि त्यो सब राजनीतिकै लागि गर्दा रहेछन्, मन्त्री हुनु नै रहेछ उनलाई पनि अरूलाई जस्तो। त्यसपछि उनको के कुरा भइरहेछ त्यो बारेमा हामीहरूले अघि पनि उल्लेख गऱ्यौँ। त्यसकारण चुनाव घोषणापत्रको बारेमा यथेष्ट भन्न सक्ने सूचना सामग्रीहरू पनि हामीलाई प्राप्त हुन सकिरहेका छैनन्। अब हिजो हामी नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमै थियौँ, उनीहरूको चुनाव घोषणा थियो भने त सायद त्यो पनि हात लगाउँथे कि। हिजो मूल प्रवाहका र इलेक्ट्रोनिक बाहेकका जुन प्रिन्ट मिडियाका अखबारहरू हुँदाखेरि उनीहरूले पनि चुनाव घोषणापत्रहरू प्रसारणमा ल्याउने यो प्रक्रिया पनि थियो। तर पछिल्ला दिनहरूमा उनीहरूमा पनि खडेरी आएको हुनाले उनीहरूले पनि त्यो प्रचार प्रसार गर्न सकिरहेका छैनन्। फलस्वरूप पर्याप्त सूचनाबाट हामीहरू वञ्चित नै भइरहेको पृष्ठभूमि छ। अब अन्त्यमा चाहिँ चुनावी माहौलको कुरा भएको छ। यसलाई लिएर म चाहिँ दोस्रो चरणमा भर्खरै धनगढी पुगेर आएँ। पहिलो चरणमा मैले यता चितवनबाट लुम्बिनी कपिलवस्तुसम्मको भ्रमण गरेको थिएँ। केही पत्रकार साथीहरू पनि थिए जो यहाँ पनि छन्। त्यसबाट फर्किने क्रममा चितवनमा पत्रकारहरूको ठुलो टिमसँग मेरो जम्काभेट भएको थियो। त्यो मध्ये कति यहाँ पनि हुनुहोला, केही नभए 10-12वटा अनलाइनहरू त्यति बेर त्यहाँ थिए।
त्यहाँ पनि मैले यो कुरा गरेको थिएँ। म यहाँदेखि नवलपरासी कपिलवस्तुसम्म जाँदाखेरि चुनाव सम्बन्धमा कुनै पनि किसिमको उल्लेखन काहीँ पनि भएको पाइनँ लगायतका कुरा मैले गर्दै पोस्टर इत्यादिको पनि प्रस्तुतिकरण मैले काहीँ पनि देखेको थिएन भन्दा त्यहाँ साथीहरूले प्रतिप्रश्न गरेका थिए। अब अहिले त चुनावी माहौललाई अनुमति नै छैन, भोलि पर्सिदेखि त्यो अनुमति आउँछ, त्यसपछि मात्रै त्यो कुरा हुन्छ भनेपछि त्यही होला भन्ने लाग्यो। त्यसपछि हामीहरू काठमाडौँमा आयौँ। फेरि एकपल्ट चुनाव सम्बन्धमा मलाई एउटा भ्रमणको अवसर मिलेको थियो र हाम्रो टिम चाहिँ यहाँबाट तनहुँबाट प्रवेश भएका थियौँ। तनहुँबाट हामीहरू कास्की गयौँ, कास्कीपछि हामीहरू पाल्पा गयौँ, पाल्पाबाट हामीहरू रूपन्देही ओर्ल्यौँ, रूपन्देहीबाट हामीहरू नवलपरासी तर्यौँ, त्यसपछि हामी नारायणी आयौँ र अन्त्यमा हामीहरू सेती पुग्यौँ धनगढी। र हामीले सबै चुनावी परिवेशलाई त्यहाँ आकलन गर्ने कुरा भयो। झन्डै 17 जना उम्मेदवारहरूसँग हाम्रो चाहिँ साक्षात्कार भएको थियो। त्यो साक्षात्कारको प्रायोजन सुनौलो नेपालले गरेको भए पनि त्यसको प्रस्तोता मै नै थिएँ। दयालु पत्रकारहरूले मलाई सुनौलोको जागिरे भएछ कि क्या हो भन्नसम्म पनि भ्याए। जे होस् हामीले त्यो सब कुरालाई संयोजन गऱ्यौँ र उम्मेदवारहरूका भावनाहरू पनि समेट्ने कोसिस गऱ्यौँ। मतदाताहरूको भावनालाई पनि बुझ्ने, उनीहरूको नाडी छाम्ने प्रयास गऱ्यौँ। ठाउँ ठाउँमा मतदाताहरूसँग जम्काभेट भयो, उनीहरूका रायहरू पनि लियौँ। कतिपय ठाउँमा सानातिना कोण सभाहरू पनि देख्यौँ। धनगढीमा त कैलाली 5 का सबै उम्मेदवारहरू, एकजना बाहेक सबै उम्मेदवारहरूको बिचमा स्थानीय जेनजी युवाहरूले तर्जुमा गरेको एउटा बृहत कोण सभामा म आफै पनि सहभागी भएँ। त्यहाँ पनि उम्मेदवारहरूले आफ्ना कुराहरू र आफ्ना पक्षहरू जोरदार ढङ्गले प्रस्तुत गरे। कतिपय चाहिँ दर्शक दीर्घाबाट पनि युवाहरूले पनि ठोस कुराहरू त्यहाँ उठाए र त्यहाँ मौलिक रूपमा कतिपय कुरामा भिन्नता पनि देखियो। हामीहरूले कतिपय ज्ञान प्राप्त पनि गऱ्यौँ, कतिपय सूचनाहरू सेयर गर्ने यस्तो प्रक्रिया पनि त्यहाँ चल्यो। अब उम्मेदवारहरूले आफ्ना कुरा भने, कुन उम्मेदवार कस्तो भन्ने लगायतका कुराहरू पनि भए। अब त्यसमा कसैले प्रखर ढङ्गले आफ्ना कुराहरू राखे, कसैले निम्सरो ढङ्गले आफ्ना कुराहरू राखे। जे होस् उनीहरूले आफ्ना कुराहरू त्यहाँ राखे र हामीहरूले एउटा धारणा त्यहाँ पनि बनायौँ र अन्ततः हामीहरू काठमाडौँमा फर्क्यौँ। त्यसपछि दोस्रो कार्यक्रमको रूपमा आज हामीहरू यो पत्रकार भेटघाट कार्यक्रममा समुपस्थित छौँ। हिजो नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमै 10-12 जना अनलाइनका साथीहरू थिए। त्यहाँ कतिपय नीतिगत कुराहरू, राजनीतिक कुराहरू, राजनीतिक अभ्यास र आचरणका कुराहरू भएका थिए। तीमध्ये अधिकांश साथीहरूको मुहार म यहाँ पनि आज देख्दैछु। त्योभन्दा पनि ठुलो सङ्ख्या आज यहाँ पाउँदा म आह्लादित पनि भएको छु। यो राम्रो प्रक्रिया पनि हो, किनभने मूल प्रवाहको मिडिया भनेको आजको नेपालमा यही अनलाइन हो। बाह्र भाइहरू हामी नै हौँ भन्थे, तर त्यो उनीहरूको भ्रामक बुझाइ थियो। वास्तवमा जसलाई धेरै मान्छेले हेर्छन्, पत्रकारिताको सिद्धान्त अनुसार मूल प्रवाहको मिडिया भनेको पनि त्यही हो र अहिले अनलाइनलाई नै अधिकांश दर्शकहरूले चाहिँ वाच गरेका हुन्छन्, नोटिस गरेका हुन्छन्, अवलोकन गरेका हुन्छन्, भिजिट गरेका हुन्छन्, सेयर गरेका हुन्छन्, लाइक गरेका हुन्छन्, कमेन्ट गरेका हुन्छन्, जे गरेका हुन्छन्, तर ती नै उनीहरू झुम्मिएका हुन्छन्। यसरी हामीले सूचनालाई आदान प्रदान गरेका हुन्छौँ र यो मिडियालाई हामीहरूले अन्ततः ठुलो सङ्घर्षपछि हाम्रो हातमा ल्याएका छौँ। अब हामीलाई चुनौती के छ भने यो अस्तित्वलाई कसरी जगेडा गर्ने र यसलाई अझ माथि उठाउने के विधि हुनसक्छ, त्यसको लागि हामीले कसरी योभन्दा बढी जवाफदेही हुन सक्ने, कसरी आधिकारिक हुन सक्ने, कसरी प्रोपोगन्डाबाट बचेर त्यसको प्राज्ञिकतालाई चाहिँ मेन्टेन गर्न सक्ने र पछिसम्म यसको अस्तित्वलाई बचाएर लैजाने भन्ने चुनौती चाहिँ हामीसँग छ। यदि त्यसलाई हामीले जगेडा गर्न सक्यौँ भनेदेखि हाम्रो नेपालको मिडिया क्षेत्रमा खेलिएको भूमिका अभूतपूर्व हुनेछ र यसले हाम्रो पहिचानलाई धेरै परसम्म पुर्याउनेछ। किनभने यसको महत्त्व पनि आफ्नै ठाउँमा छ। यसले एकातिर हाम्रो पहिचान प्रस्तुत गरेको छ, हाम्रो एक्सपोजर बनाइदिएको छ भनेदेखि अर्कोतिर यसले हामीलाई स्वआर्जन पनि दिएको छ, स्वनिर्भरता पनि यसबाट प्राप्त भएको छ। हाम्रो रोजगारीको बाटो पनि यही हो वास्तवमा।
त यस्तो हामीलाई जीवन दिने, हामीलाई पहिचान दिने, हामीलाई परिचय दिने माध्यमलाई हामीले दुरुपयोग गर्यौँ भने त्यो दुरुपयोगले हाम्रै पहिचानलाई चाहिँ खलबल्याउँछ र हाम्रो इमेज चाहिँ बिगारिदिन्छ, जुन कुरा मूल प्रवाह भनिएका साथीहरूले विगत समयमा गरेका थिए। उनीहरूले यति कालो तरिकाले त्यसमा तेरोमेरो गरे, यति नराम्रो तरिकाले कसैलाई उठाउने कसैलाई गिराउने हरकत गरे, तर त्यसको बुमेराङ उनीहरूलाई नै भयो र उनीहरू नै अहिले या त यही बाटोमा आउने होइन भने उत्तानो टाङ लाएर चाहिँ अस्तित्वको माग गर्दै हिँड्ने अवस्थामा पुगेका छन्। यो प्रसन्नताको कुरा होइन, तर यस्तोबाट कस्तो हुन्छ भन्ने कुरालाई मैले साथीहरूको अगाडि चुनौतीको रूपमा राखिदिएको हुँ। त्यो चुनौतीलाई हामीले कसरी शक्तिमा बदल्न सक्ने, कदाचित हामीले त्यस्तो गर्न सकेको खण्डमा त्यो धेरै नै राम्रो कुरा हुन जानेछ र त्यसले हामीलाई चाहिँ राम्रो एउटा पहिचानमा प्रस्तुत गर्नेछ भन्ने चाहिँ यसको अभिप्राय हो। अब चुनावपछि के हुन्छ त, कस्तो नतिजा आउँछ, के चुनावले हामीलाई चाहिँ समाधान दिन्छ त भन्ने प्रश्न पनि हाम्रो आँखाको अगाडि छ। अब त्यसरी हेऱ्यो भने हामीले विगत समयदेखिका अनेकौँ चुनावहरू देखेका छौँ। नेपालमा 2004 सालदेखि नै चुनावी प्रक्रिया सुरु भएको हो। राजनीतिक रूपमा त्यसमा प्रतिनिधिहरू चुनिएर गएका हुन्, तर त्योदेखि यहाँसम्म न त हाम्रो चुनावी प्रक्रियामा परिष्करण आयो, न त चुनावद्वारा निर्वाचित भएका प्रतिनिधिहरूले नै हाम्रो भाग्य र भविष्यलाई बलियो बनाउन सके, जहाँ चाहिँ हामी आश्वस्त हुन सकौँ, जसमाथि हामीहरू गौरवान्वित हुन सकौँ, जसले हामीलाई माथि उठाएको, हामीलाई सुशासन दिन सकेको, हामीलाई रोजगारी दिन सकेको, हाम्रा उत्पादनहरूलाई बजार दिन सकेको, हाम्रो बेरोजगारी समस्यालाई सम्बोधन गर्न सकेको, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठालाई बढोत्तरी गर्न सकेको र नेपाल भन्ने बित्तिकै विश्वमा नै जसरी हाम्रो राष्ट्रिय झन्डा फरफराइरहेको हुन्छ त्यसरी नै हाम्रो देशको गरिमा पनि फरफराएको। योमा चाहिँ हामीहरूलाई चुनाव मार्फत तात्विक कुरा प्राप्त नभएको भन्ने नै गुनासो हामीहरूसँग छ। यसपल्ट के होला त भन्दा यो कुरा अझ गहिरो गरी अनिर्णयको बन्दी होला कि भन्ने चासो र चिन्ता हाम्रो दिमागमा पर्याप्त मात्रामा छ। नयाँ भनेर केही राजनीतिक शक्तिहरू चुनावको मैदानमा छन्, पुरानो यथावत रूपमा थिए र उनीहरू अस्तित्वको लागि लड्दैछन्। अब बालेन शाहसँग केपी ओलीले लड्नुपर्ने, सोभिता गौतमसँग रेणु दाहालले प्रतिस्पर्धा गर्नुपर्ने, चित्रबहादुरको नाम नै हराउने, ठुल्ठुला पार्टीहरूको कन्तबिजोक हुने र मूल प्रवाह भनिएका दलहरू, मुख्य भनिएका दलहरू शेरबहादुर नै, मैले सुनेअनुसार त हिजो आज कहिले हो शेरबहादुरले त देशै छोडेको भन्ने पनि सुन्दैछु, यस्तो म सुन्दैछु। यसरी भाग्रे भागको स्थिति हुने, यो सब केले गरायो त भन्दा यो चुनावकै दुष्परिणाम हो। 3 वर्ष अगाडि हामीले निर्वाचन गरेका थियौँ। काठमाडौँ लगायतका महानगरपालिकाहरूका प्रमुखहरूलाई उल्लेखनीय मतबाट हामीले निर्वाचित गराएका थियौँ। उनीहरू बिचैबाट चाहिँ दर्गा दिशा लागेका छन्। धरानमा यही कुरा भएको छ, धुलीखेलमा यही कुरा भएको छ, अन्य कतिपय नगरपालिकाको पनि कथा यही होला। जनताले 4-5 वर्षको लागि भनेर अभिमत दिएका थिए, तर उनीहरूको महत्त्वाकांक्षा जाग्यो र उनीहरूलाई अझ ठुलो हुने चाहनाले सतायो र उनीहरू निर्वाचनको महाकुम्भमा उनीहरू होमिएको एउटा स्थिति छ। त्यसलाई मतदाताहरूले कसरी मूल्याङ्कन गर्ने त? यसको हिसाब किताब गर्ने कि नगर्ने त? यो प्रवृत्ति चाहिँ उति राम्रो होइन। जस्तो निर्वाचन क्षेत्र चाहिँ बदल्ने यो प्रवृत्ति पनि देखिएको छ। आफ्नो निर्वाचनलाई लात हानेर अर्काको निर्वाचनमा गइरहँदाखेरि स्थानीय रूपमा जो जमिरहेका केही काम पनि गरिरहेका उम्मेदवारहरूलाई मतदाताहरूले कसरी हेर्नुपर्ने त? यो चुनौती पनि मतदाताहरूको अगाडि छ। यो सबै कुरालाई हामीले उचित व्यवस्थापन गर्न सक्यौँ भने, खास गरी यो गरिरहँदाखेरि हामीले विवेक प्रयोग गर्न सक्यौँ भने मात्रै निर्वाचनले हामीलाई निखर बनाइदिनेछ, हामी निर्वाचनमा भएको अर्थ लाग्नेछ र हामीले सही परिणाम त्यसबाट निकाल्नेछौँ र उनीहरूलाई हामीले प्रश्न गर्न सक्नेछौँ कि हामीहरूले तिमीहरूलाई विगतको यस पृष्ठभूमिको जगमा यो दायित्व निर्वाह गर्नको लागि पठाइएको, तर तिमीहरूले अहिले पनि यो कर्तव्यलाई परिपालन नगरेको हुनाले हामीलाई साह्रै ठुलो आपत्ति यसमा छ। हाम्रा थुप्रो भनाइहरू यसमा छन्। यो भनिरहँदाखेरि एउटा रिकल सिस्टमको कुरा पनि कतिपय साथीहरूले गरेका छन्। अनिवार्य रूपमा रिकल सिस्टम त्यहाँ हुनुपर्छ लगायतका प्रश्नहरू छन् र उनीहरू मूलत हस्तक्षेप गर्नेपट्टि छन्। आजसम्म राजनीतिले जे गर्यो, नेतृत्वले जसो गर्यो, त्यसको परिणाम आज हामीहरू भोग्दैछौँ। वास्तवमा सत्य कुरा पनि यही हो, उनीहरूको कुकर्मको दुष्परिणाम आज यो देशले भोग्नु पर्यो।
आज यो देशमाथि आगजनी भयो, यसमाथि यति क्षति भयो। बिहान मात्रै म सुन्दै थिएँ 56-57 खरबको क्षति भन्ने आँकडा दिइरहेछ दुर्गा प्रसाईले। कतिपयले 26-27 खरबको भन्थे गएको समय नै, कतिपयले 3.5 खरबको क्षति हो यसमा भन्दै थिए। अब यो पनि हामीले आकलन गर्न बाँकी छ। अब कार्की आयोग गठित छ, उसले टाइम बाइङ गर्दै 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 आखिर त्यो आयोगको प्रतिवेदनलाई पनि रायमाझीको अथवा मल्लिक आयोगको नियतिमा दराजमा थन्क्याइदिने सम्भावना त्यतिकै टड्कारो छ। त्योभन्दा पनि टड्कारो के छ भने त्यो आयोगको प्रतिवेदन निश्चय नै कुसमयमा आउनेछ। यिन नै त्यो आइदिएको भए त्यसमा परेका कुराहरूमा माथि पनि हामीले जाँच परख गर्न सक्ने थियौँ, तर त्यसबाट अब हामीहरूले वञ्चित हुनुपर्ने स्थिति छ। त्यसमा आफ्ना कारणहरू दिएका छन्। कतिले यो निर्वाचनमा सहभागी हुने उम्मेदवारी दिने पात्रहरूको विरुद्धमा त्यहाँ विषयवस्तु परेको उनीहरूलाई तिनीहरूलाई तर्काउन र पन्छाउनको लागि योजनाबद्ध तरिकाले यो गरिएको भनेका छन् भने कतिपयले भोलिको सरकारको लागि यो एउटा मार्गचित्र अङ्कित गर्ने अनुकूलतामा चाहिँ प्रतिवेदन दिएर प्रतिशोध साध्ने दुराशयबाट यो यसो गरिएको भन्ने लगायतका विषयहरू पनि छन्। सत्य जे भए पनि त्यसले चाहिँ नेपालको राजनीतिलाई बिखरावतिर लैजाने, अप्ठ्यारोतिर लैजाने, प्रतिशोधतिर लैजाने र नेपालको राजनीतिको मोडललाई चाहिँ पाकिस्तानी मोडलमा पुर्याइदिने। आज पाकिस्तानमा 100 भन्दा बढी सिट इमरान खानको थियो, जो पूर्व प्रधानमन्त्री थिए, तर उनलाई जबरजस्ती जेलमा हालेर उनलाई करिब करिब बाहिरै आउन नदिने जस्तो स्थिति, भित्रै उनको प्राणान्त होला जस्तो स्थिति हामी देखिरहेका छौँ। विगत समयमा हामीले रवि लामिछानेको स्थिति हुँदाखेरि, बन्दी स्थिति हुँदाखेरि करिब करिब यो हुने जस्तो हामीले देखिरहेका थियौँ। अब अहिले के प्रश्न भएको छ भने करिब करिब रवि लामिछानेलाई जेलबाट निकाल्नको लागि नै जे विध्वंसको प्रपञ्च हाम्रो देशमा भयो त्यो सब भएको हो कि भन्ने जस्तो चाहिँ देखिएको छ। खुल्लम खुल्ला हामीहरू जेनजी थियौँ, जेनजीले हामीलाई मन्त्री बनायो, जेनजीले नै हामीलाई उम्मेदवारीको लागि पठाएको छ र हामीहरू चाहिँ अब भविष्यमा गएर जेनजीको विषयवस्तु क्याबिनेटमा राख्छौँ, राजनीतिमा राख्छौँ र जेनजीका विषयवस्तुलाई चाहिँ सार्थक बनाउँछौँ भन्न थालेका छन् साथीहरू। यो कुरा सुरुमै भनिदिएर पारदर्शीपूर्ण तरिकाले मार्गचित्र सहित आइदिएको भए यो एउटा गतिरोध, यो अन्यल अस्थिरता पनि पर्दाभित्र रहने थिएन भन्ने जस्तो मलाई लाग्छ। तर ती सबै कुराहरू अब अहिले पर्दा पछाडि नै रहे। जब पर्दा खुल्नेछ निर्वाचनपछि, त्यसपछि हामीहरूले देख्नेछौँ कि त्यो मञ्चनमा को हिरो हो, को भिलेन हो, को छिड्के हाल्ने हो, को के हो भन्ने कुरा सबै त्यसपछि देखा पर्छ। तर त्यो ढिला समय हुन्छ। कुनै पनि काम, कुनै पनि निर्णय, कुनै पनि सूचना समयमा भयो भने मात्रै त्यसको अर्थ हुन्छ। मैले बोल्ने एउटा अवसर र मञ्च पाएको छु, यही बेला मैले मेरो मनको कुरा स्पष्ट ढङ्गले राखेँ भने राखेँ, तर म विश्राम लिइसकेपछि ओहो यो भन्नुपर्ने रहेछ, ऊ भन्नुपर्ने रहेछ, नोट लिएर जानुपर्ने रहेछ, सोध्नुपर्ने रहेछ भन्ने कुरा गरेँ भने त्यो व्यर्थ हुन्छ, त्यसको कुनै अर्थ हुँदैन। राजनीतिमा पनि उपयुक्त समयमा उपयुक्त निर्णय गर्न सकिएन, उपयुक्त सूचना र उपयुक्त मुद्दाहरू उपयुक्त प्रक्रियाबाट चाहिँ प्रशोधित गरिएन भने त्यो प्रशोधनबाट कुनै पनि प्रतिफल आउँदैन। त्यसकारण साथीहरूले त्यो सब नगरिकन अँध्यारोमा ढुङ्गा हान्ने र मतदाताहरूलाई अन्यल र अप्ठ्यारोमा पारेर चुनावी नतिजा आफ्नोपट्टि पार्ने र आफ्नो उल्लु साध्ने जो पुरानो परिपाटी हो, त्यो परिपाटीको कोपमा यसपटकको पनि निर्वाचन पर्ने जस्तो मैले देखेको हुनाले नै अहिले पनि निर्वाचनको माहौल छैन। अहिले पनि निर्वाचन के होला भन्ने सम्मका प्रश्नहरू कतिपय कोणबाट आउँदै गरेको समेत पनि सुनिन्छ। यो हाम्रो देशको राजनीति र भोलिको बाटोको लागि उपयुक्त होइन भन्ने मलाई भित्रबाट लाग्छ।